भ्रष्टाचारको विषयमा कसैले गोली हान्छ भने मलाई खोज्नु पर्दैन, मलाई त्यो ठाउँमा बोलाओस्, म छाती खोलेर गोली थाप्न यसरी तयार छु। वास्तवमा राजावादी अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली हुन्। 10 वर्ष जनयुद्ध अरे, 10 वर्ष जनयुद्ध उहाँले के गर्नुभयो? भातै राजनीति गर्नुभयो। जसकोमा गयो, लिम्बूकोमा गयो, लिम्बू रे राज्य दिन्छु भन्यो, लिम्बूको भात खायो अनि मासु भात खायो। अनि यतातिर मगरकोमा गयो, मगरात राज्य दिन्छु भन्यो, त्यहाँ भात खायो, मासु भात खायो। प्रधानमन्त्री केपी शर्मा ओली बन्यानीमा गएर एकातिर एमालेको घोषणापत्र र अर्कोतिर राप्रपा नेपालको घोषणापत्र लिएर तपाईँहरू गाईलाई भोट लगाउनुहोस् भनेर उहाँले एमालेका कार्यकर्ताहरूलाई उर्दी गर्नुभएको थियो। उहाँलाई सुत्ने बित्तिकै, तपाईँको प्रधानमन्त्री हुने बित्तिकै तपाईँको सुत्दाखेरि 4 करोडको पलङ चाहिने भयो, जसको लागि खटिया थिएन हिजोसम्म 62-63 को जनआन्दोलन अगाडि। यो देशमा राजा चाहिन्छ भन्ने पार्टीको भोट माग्ने मान्छे राजावादी हो कि होइन? आज ज्ञानेन्द्र शाहीलाई राजावादी भन्ने? छोरी मेयर नजिते पनि मतपत्र च्यातेर, ज्वाइँ स्वकीय सचिव, तपाईँको ससुरो सांसद, हाम्रा पछाडि चाहिँ ताली पड्काएका त यी सब खरानी हुने भयो भनेर यो सबै षड्यन्त्र हो। यो तपाईँको प्रचण्ड उहाँकै अग्रसामा यो घटना घटेको हो। जसले उहाँहरूको तथ्य सत्य कुरा बाहिर ल्याउँछ ती मान्छेहरूलाई दाहासस्कार गर्ने ठाउँ, निमट्यान्न पार्ने ठाउँको एउटा सेन्टर बनाइएको हो चितवन। सायद त्यहाँको स्थानीय बासिन्दाहरूले साथ नदिएको थियो भने उहाँलाई त्यहाँनिर समाप्तै गर्ने थिए। राजै आवश्यकता र राजाकै शासन आवश्यकता होइन, तर अहिलेको विकल्प चाहिँ अब हो कि जस्तो पनि भयो कि।
विकल्प चाहिँ हो। नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र यति बेला हामी सामाजिक अभियन्ता देव सङ्ग्रौलासँग छौँ र हामी आज केही कुराकानी गर्नेछौँ वर्तमान अवस्था जुन नेपालका लागि नेपाली अभियन्ता ज्ञानेन्द्र शाहीमाथि भएको हातपातबारे उहाँसँग केही कुराकानी गर्नेछौँ। आउनु, स्वागत गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै हो।
के छ त तपाईँले अब समाचार हेर्नुभयो होला, भिडियो पनि हेर्नुभयो होला, छ्यापछ्याप्ती छन् ज्ञानेन्द्र शाहीज्यूले अब कुटे खानुभयो, कस्तो लाग्छ तपाईँलाई?
एकदमै दुःख लाग्छ मलाई, एकदमै यो क्रूरतापूर्ण कामदेखि एकदमै भर्सना गर्न मन लागिरहेछ होइन, एकदमै मनले थामेकै छैन। हामी अझै कुन तन्त्रमा छौँ भन्ने कुरा मनभित्रबाट साँच्चै देश सोचेर ल्याउँदाखेरि मन मुटु भक्कानिएर आउँछ। र ज्ञानेन्द्र शाहीलाई एउटा ट्र्याक लगाइएको छ, ऊ चाहिँ राजावादी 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 भनेर। वास्तवमा राजावादी अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली हुन्। कसरी भन्नुहुन्छ भने यो झापा हो, झापाको क्षेत्र नम्बर 3 मा राजेन्द्र लिङ्गदेन उठ्नु भएको थियो सांसदीय चुनावमा, जहाँनिर तपाईँको दुई दुई पटक अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली बन्यानीमा गएर एकातिर एमालेको घोषणापत्र र अर्कोतिर राप्रपा नेपालको घोषणापत्र लिएर तपाईँहरू गाईलाई भोट लगाउनुहोस् भनेर उहाँले एमालेका कार्यकर्ताहरूलाई उर्दी गर्नुभएको थियो। आज तपाईँहरूले हालेको गाईलाई भोट मलाई दमकमा जान्छ, तपाईँहरू हिचकिचाइ नगरिकन तपाईँहरू चाहिँ यहाँ भोट हाल्नुहोस् भनेको थियो। उहाँलाई थाहा छैन राप्रपा नेपालको एजेन्डा? राप्रपा नेपालको एजेन्डा भनेको हिन्दू राष्ट्र सहितको राजतन्त्र हो र राजाको वकालत गर्ने पार्टी सांसदमा यो देशमा राजा चाहिन्छ भन्ने पार्टीको भोट माग्ने मान्छे राजावादी हो कि होइन? आज ज्ञानेन्द्र शाहीलाई राजावादी भन्ने? ज्ञानेन्द्र शाही त अहिले गरेको भ्रष्टको उत्खनन गर्ने, यसलाई जनतालाई देखाउने एउटा दृश्य हो, आँखा हो हाम्रो। र उहाँलाई मैले त्यसरी हेरेको छु। अहिलेको साँच्चैको केपी शर्मा ओली होइनन्, आजभन्दा 62-63 को जनआन्दोलनभन्दा केही दिन मात्रै अगाडि राजा फाल्नु भनेको, गणतन्त्रको कल्पना गर्नु भनेको, बैलगाडी चढेर अमेरिका जाने भन्ने कुरा भनेका केपी शर्मा ओली होइनन्, उहाँ हो यो देशको राजतन्त्रवादी मान्छे भनेको केपी शर्मा ओली हुन्। त आज यो चाहिँ ज्ञानेन्द्र शाहीलाई लगाइँदैछ। यदि ज्ञानेन्द्र शाही तपाईँको राजावादी नै मान्छे हुन् भने पनि उहाँले हरेक मिडियामा हरेक अस्ति भर्खरै तपाईँको पत्रकार ऋषि धमला उहाँले सोध्नु भएको थियो तपाईँ राजावादी मान्छे हो भनेर, उहाँले स्पष्ट भन्नुभएछ म राजावादी मान्छे होइन, जबरजस्ती राजावादी मान्छे बनाइने हो। तपाईँको राजावादीलाई नै खेद्नुपर्छ भने कमल थापालाई खेदे भयो नि त, राजेन्द्र लिङ्गदेनलाई खेदे भयो नि त, पशुपति शमशेरलाई खेदे भयो नि त। तर उहाँ त एउटा भ्रष्टाचार विरोधी अभियन्ता हो। उहाँले यो भ्रष्टाचार सम्बन्धी त अहिले 1 करोड कुनै बजेटमा काम गर्नु पर्यो भने 25 लाखको मात्रै काम हुन्छ, 75 लाख रुपियाँ पैसा माथिदेखि तलसम्म सेटिङ मिलाएर खाइन्छ। हो, यसको खण्डन गरेको हो उहाँले, यसको विषयमा बोलेको हो। र उहाँलाई तपाईँको यसरी एकजना मान्छेलाई भ्रष्टाचार विरोधी जुन यो देशको रोगको विषयमा बोल्दाखेरि आज भाला हानी हानी, ढुङ्गा हानी हानी उहाँको आवाज बन्द गर्न खोजेको छ। तर यो आवाज कदापि बन्द हुँदैन। यदि यो आवाजलाई बन्द गरियो भने अब म पनि अब यो अभियानको लागि, भ्रष्टाचारको लागि यदि मेरो ज्यान दिनुपर्छ भने म भाला त के बम बारुद खान पनि तयार छु, गोली थाप्न पनि तयार छु। मलाई बीच सडकमा गोली हाने पनि म यो विषयमा बोल्नको लागि एक कदम पछाडि पर्दिनँ। आज तपाईँको चाहिँ प्रचण्डले के गर्नुभयो? 10 वर्ष जनयुद्ध अरे, 10 वर्ष जनयुद्ध उहाँले के गर्नुभयो? भातै राजनीति गर्नुभयो। जसकोमा गयो, लिम्बूकोमा गयो, लिम्बू रे राज्य दिन्छु भन्यो, लिम्बूको भात खायो अनि मासु भात खायो। अनि यतातिर मगरकोमा गयो, मगरात राज्य दिन्छु भन्यो, त्यहाँ भात खायो, मासु भात खायो। त्यहाँबाट तपाईँको चाहिँ थारूकोमा गयो, थारूहट राज्य दिन्छु भन्यो, त्यहाँबाट थारूकोमा गएर हाँस कटाएर मासु भात खायो। अनि त्यहाँबाट तपाईँको गुरुङकोमा गयो, गुरुङलाई तुम्मुवान दिन्छु भन्यो, अनि त्यहाँबाट त्यहाँ गएर गुरुङकोमा गएर मासु भात खायो। अनि अहिले खोइ उनीहरूलाई राज्य कहाँ दिए राज्य? तपाईँको यहीँ होइन बिर्तामोडमा उहाँले तपाईँको कोचिला राज्य घोषणा गरेको, कोचिला राज्य गरेको यही मुक्ति चोकमा हो। ल त आज उहाँको 2/3 सरकार छ, कोचिला राज्य दिउन् त, उहाँले दिने त्यो चेष्टै होइन नि। उहाँले त हिजो भात खान पाउनु भएको थिएन, तपाईँको राम्रोसँगले भातै राजनीति गर्नुभयो, आज टन्न भात खान पाउनुभयो। आज तपाईँको सुख सयलको ऐस आरामको राजनीति, अवसरवादी राजनीति गर्नुहुँदैछ उहाँले। उहाँलाई सुत्ने बित्तिकै तपाईँको प्रधानमन्त्री हुने बित्तिकै तपाईँको सुत्दाखेरि 4 करोडको पलङ चाहिने भयो, जसको लागि खटिया थिएन हिजोसम्म 62-63 को जनआन्दोलन अगाडि उहाँको लागि सुत्नको लागि बिछ्यानमा खटिया थिएन, 4 करोडको चाहिने भयो। हेर्नुहोस् त, उहाँले तपाईँको जनता, सबै जनतालाई समानता गर्छु, सबैलाई अधिकार दिन्छु, सबैलाई एउटा चाहिँ न्याय दिन्छु भनेको मान्छे आज घर परिवारका, आफ्ना घर परिवारका दुधे बालकलाई पनि तपाईँको सरकारी सेवा सुविधा छ। हेर्नुहोस्, छोरी मेयर नजिते पनि मतपत्र च्यातेर, ज्वाइँ स्वकीय सचिव, तपाईँको ससुरो सांसद, त्यहाँबाट सम्धि सांसद, भाइ तपाईँको पार्टी अध्यक्ष, यो हो कम्युनिस्ट भनेको, यो हो।
जस्तै अब ज्ञानेन्द्र साईको कुरा गर्दा गर्दै प्रचण्डको कुरा ल्याउनु, प्रचण्डले कुटाएको हो नि त,
एकदमै यो तपाईँको प्रचण्डकै तपाईँको खेल हो नि। तपाईँको प्रचण्ड उहाँको छोरी रेणु दाहाल जो मेयर हुनुहुन्छ उहाँकै खेल हो नि। किनभने उहाँहरू हिजोसम्म तपाईँको चाहिँ खटियामा सुत्ने यो थिएन, स्टिलको थालमा भात खानुहुन्थ्यो, मजाले एक छाक पेट खान पाउनु भएको थिएन। आज तपाईँको उहाँहरूको डिनर, ब्रेकफास्ट उहाँहरूको चाहिँ 5 स्टार होटेलमा हुन्छ। सानो टेन्सन हुँदाखेरि श्रीमतीलाई भनेर विश्वको सबैभन्दा महँगो होटल दुबईमा लगेर उहाँहरू चाहिँ मनोरञ्जन गर्नुहुन्छ। उहाँहरूसँग भएको यो अरबौँ सम्पत्ति, खरबौँ सम्पत्ति, यो लुटेको सम्पत्ति, देश द्रोही गरेको सम्पत्ति, हामीले तिरेको ट्याक्सको सम्पत्तिको यो छर्लङ्ग देखाइदिन्छन्। अब जन्मे यो ज्ञानेन्द्र शाहीले सबै कुरा लिएको छ, अब योसँग सबै डाटा छ। अब यसलाई नरहे बाँस नरहे मुरली भने जस्तो यसलाई सफा पारेपछि त, सफाया पारेपछि त यो सबै बन्द हुन्छ, नभए त हामी सिद्ध्यौँ। हिजो हामीले यो गरेको यत्र यत्र ठुला ठुला कुरा गरेका यी जनताहरूले हामीलाई फुलमाला लगाएका, हाम्रा पछाडि चाहिँ ताली पड्काएका त यी सब खरानी हुने भयो भनेर यो सबै षड्यन्त्र हो। यो तपाईँको प्रचण्ड उहाँकै अग्रसामा यो घटना घटेको हो।
किन चितवनमा नै चाहिँ खालि यस्तो घटना घट्छ देव सर है? अब विगतका इतिहास पल्टाउँदाखेरि पनि चितवनमा धेरै यस्ता घटनाहरू भए, धेरै टाढा पनि जानु पर्दैन। केही समय अगाडि रवि लामिछाने सरलाई पनि त्यस्तो भएको थियो, फेरि अब तत्कालै हाम्रो यस्तो घटना आएको, किन यस्तो हुन्छ?
जब प्रचण्ड पुत्री उहाँ अहिलेको मेयर हुनुहुन्छ, मेयर रेणु दाहाल, उहाँलाई त्यहाँ जिताउनुको कारण नै उहाँहरूको विषयमा र उहाँहरूको विषयमा जो जसले नराम्रो गर्छ, जो जसले उहाँहरूको तथ्य सत्य कुरा बाहिर ल्याउँछ, ती मान्छेहरूलाई दाह संस्कार गर्ने ठाउँ, निमट्यान्न पार्ने ठाउँको एउटा सेन्टर बनाइएको हो चितवन। जस्तो तपाईँको रवि लामिछानेलाई पनि तपाईँको चितवनमा ल्याएर थुन्ने मात्रै योजना थिएन, उसलाई मार्ने नै योजना थियो, इन्काउन्टर नै गर्ने योजना थियो। तर जनताको डरले, खबरदारीले अब हामी सकियौँ भनेर त्योसम्म हिचकिचाउन बाट अलिक पछाडि पर्नुभयो र तपाईँको अस्तिको ज्ञानेन्द्र शाहीलाई चाहिँ उहाँहरूले मार्न नै खोजेको योजनै बनेको, तर कसो कसो गरेर दिन नपुगेपछि नमर्दो रहेछन्। उहाँ अहिले बाँच्नु भएको छ, यसमै ठुलो कुरा छ, त्यही नै हो।
के छ त अहिले ज्ञानेन्द्र शाहीको अवस्थाबारे कति जानकार हुनुहुन्छ?
मलाई जानकार अनुसार उहाँ चाहिँ अहिले ट्रिटमेन्ट गरिरहनु भएको छ। उहाँको तपाईँले हेर्नुभएको छ नि, भिडियोमा हेर्नु न, तपाईँको भाला हानेर यत्रो तपाईँको ढुङ्गा उठालेर हानेर उहाँको गाडीको सिसा फोडेर घोची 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 घोची, सायद त्यहाँको स्थानीय बासिन्दाहरूले साथ नदिएको थियो भने उहाँलाई त्यहाँनिर समाप्तै गर्ने थिए। अब उहाँको अहिले उपचार भइरहेको छ होइन, शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु उहाँलाई।
जस्तै यो नेपालको लागि नेपाली अभियान भन्ने छ नि, अब तपाईँले बुझेसम्म चाहिँ के हो वास्तवमा यो?
मैले बुझेसम्म के हो भने पहिला पहिला मलाई पनि ज्ञानेन्द्र शाही कहीँबाट परिचालित पो थिए कि कहीँबाट चाहिँ सञ्चालन पो थिए कि लागिरहेको थियो, तर उहाँ यस्तो निडर व्यक्ति हुनुहुँदो रहेछ जो यो देशको एउटा जरो, विकृति जरो गाडिएको भ्रष्टाचार, यसको विषयमा सडकमा आएर मर्न पनि तयार हुनुभयो क्या, पटक पटक मर्न पनि तयार हुनुभयो र उहाँले सत्य कुरालाई छोड्नु भएन। त्यस कारणले गर्दाखेरि यो नेपालको लागि नेपाली अभियन्ता जुन ज्ञानेन्द्र शाहीले चलाउनु भएको छ, यसले देशमा ठुलो आमूल परिवर्तन गर्छ र भ्रष्टाचारीहरूको यो अनुहारलाई कु अनुहारहरूमा जुन पाउडर क्रिम लगाएर मेकअप गराएर चाहिँ चमक देखाएको छ, त्यो मेकअपलाई चाहिँ तपाईँको कोट्याएर फ्यालेर उनीहरूको वास्तविक अनुहार देखाउनको लागि हिँडेको यो अभियान जस्तो मलाई लागिरहेछ अहिले हेर्दाखेरि।
जस्तै हामीले नै जिताएको है अहिलेको सरकार, 2/3 बहुमतले विजयी भयो सरकार, हामीले जिताएको मान्छे यति क्रूरता होला नि त?
मलाई लाग्दैन थियो उहाँहरू यतिको क्रूरता हुनुहुन्छ भन्ने कुरा, किनभने आफै केपी शर्मा ओली 14-14 वर्ष जेल बस्नुभएको, प्रचण्डको टाउको मूल्य तोकेको मान्छेहरू हुन्। यसरी क्रूर हुनु हुँदैन। अब जनताको मन बुझेर, भावना बुझेर देशमा विकास गर्नुहुन्छ भनेको होइन रहेछ। त्यो अगाडिको शासकहरूभन्दा उहाँहरू 4 गुणा क्रूर र 4 गुणा ऐसाराम र 4 गुणा तानाशाही भएर अहिले आइरहनु भएको छ। तपाईँ हामीले देखिरहेको छौँ, आँखाले छर्लङ्ग भइरहेको छ। र म तपाईँलाई एउटा कुरा अब गर्दा गर्दै के भन्न चाहन्छु भने, अस्ति भर्खर बिर्तामोडमा ज्ञानेन्द्र शाही आउनुभयो, भ्रष्टाचारको विषयमा बोल्नुभयो। झापा जिल्लाका मेची नगरपालिकादेखि लिएर तपाईँले दमकको नगरपालिकासम्मको गाउँ गाउँ सबै नगरपालिकाको तपाईँको भ्रष्टाचार र बेरुजीको बारेमा भन्नुभयो। म आज यो बिर्तामोडमा बसेर बिर्तामोड नगरपालिकाका मेयरलाई भन्न चाहन्छु, उहाँले भन्नुभएको छ हावादारी कुरा गरेर गयो भन्नुभएको छ। त्यस्तै गरेर यहाँका वडाध्यक्षहरूले हावादारी कुरा गरेर गर्नु भएछ भन्नुभएको छ। ठिक छ, ज्ञानेन्द्र शाहीले हावादारी कुरा गर्नुभएको हो भने उहाँले किन तपाईँहरूलाई 27-27 करोड भ्रष्टाचार गर्यो भनेर आरोप लगाउनु भयो? तपाईँहरू यसको लागि उहाँलाई किन त्यत्तिकै छोड्नुहुन्छ? मुद्दा हाल्नुहोस्। यदि उहाँलाई मुद्दा हालेर यदि यो कुरा प्रमाणित भयो, यो कुरालाई प्रमाणित गरेर आफूले भ्रष्टाचार नगरेको कुरा गरेर उहाँलाई जेल हाल्नुहोस्। यदि यो मुद्दा गर्दाखेरि तपाईँहरूलाई आर्थिक कठिनाइ पर्छ भने म मेरो जग्गा बेचेर, मेरो जग्गा ब्याङ्कमा राखेर म त्यो मुद्दा लड्ने पैसा तपाईँहरूलाई दिन्छु, तपाईँहरू मुद्दा लड्नुहोस्, देखाउनुहोस्। तर तपाईँहरू सक्नुहुन्न, किनभने तपाईँहरूले भ्रष्टाचार गर्नै भएको छ। त्यस कारणले गर्दा यदि भ्रष्टाचार गर्नुभएको छैन भने तपाईँ ज्ञानेन्द्र शाहीलाई मुद्दा हाल्नुहोस् र त्यो मुद्दा हालेको पैसा फेरि पनि म भन्छु वकिलमा लागेको खर्च म बेहोर्न तयार छु। र त्यतिखेर ज्ञानेन्द्र शाहीको विरुद्धमा र आम म मात्रै होइन, आम झापावासी, नेपालवासी र नेपालीहरू त ओर्लिनेछन् यदि उहाँले यो कुरा चाहिँ असत्य बोलेको हो भने।
हजुर चाहिँ कुन पार्टीमा आस्था राख्नुहुन्छ?
म साँच्चै भन्नुपर्दाखेरि आजसम्म मैले कुनै पनि पार्टीको झन्डा बोकेको छैन। म राम्रो व्यक्तिहरूको, म तपाईँको काङ्ग्रेसका पनि राम्रा मान्छेहरूको, एमालेका पनि राम्रा र विकासवादी मान्छेहरूको, राप्रपाका पनि र मधेसवादी दलका पनि र राजाको पनि उहाँहरूले गरेको राम्रो पक्षको म तपाईँको गुणगान र समर्थन गर्ने मान्छे हो र खराब र अत्याचारको विरुद्धमा म सधैँभरि लडिरहने मान्छे हो। आजसम्म म यो या त्यो पार्टीमा छैन, अब भविष्यमा हेरौँ कता मोडिने हो, त्यो टुङ्गो छैन।
जस्तै अब ज्ञानेन्द्र शाहीको यो दुःखद अवस्थामा उहाँको गुणगान गाइरहँदाखेरि उहाँले स्पष्टीकरण जे दिए पनि राजावादी होइन भने पनि तपाईँलाई चाहिँ कस्तो लाग्छ? उहाँले अब कतिपय इन्टरभ्यूमा राजा चाहिँ आवश्यक छ है अथवा एउटा चाहिँ नेतृत्व गर्ने हुनुपर्छ भन्ने खालको कुराहरू पाउँछौँ नि त।
ज्ञानेन्द्र शाही मात्र होइन नि राजा आवश्यकता छ भन्ने, राजा आवश्यकता छ भन्ने त धेरैजना हुनुहुन्छ नि। तपाईँको डाक्टर सुरेन्द्र केसीले भन्नुभएको छैन, उहाँले अब यो देशलाई राजा आवश्यकता छ भनेर धेरै मान्छेहरूले भन्नुभएको छ नि। तपाईँको काङ्ग्रेसका खुमबहादुर खड्काले भन्नुभएको छैन, एमालेकै नेताहरूले पनि भन्नुभएको छ नि। अस्ति भर्खर भीम रावलले तपाईँको चाहिँ यहाँनिर बरु राजाको पाला ठिक थियो भन्ने कुरा गर्नुभएको छ नि। त्यो त महसुस गरिएको कुरा हो कि यस्तो तपाईँको चाहिँ यस्तो भ्रष्टाचार, जनताले बोल्न नपाउने, जनताले हिँड्न नपाउने, तपाईँको हरेक कुरामा ट्याक्स, हरेक कुरामा तपाईँको चाहिँ तपाईँले अहिले इन्डियामा पर्ने 55,000को मोटरसाइकल यहाँ 2,55,000 तिर्नुपर्छ, थाहा छ तपाईँलाई? एक दिन मात्रै तपाईँले कर तिर्नु भएन भने दोब्बर कर लाग्छ। तर यहाँ 72 अर्ब जो कि हामीले एनसेलको चाहिँ कार्ड लिँदैखेरि पहिला त्यो पैसा तिरेको हुन्छ। हामीले 100को रिचार्ज कार्ड लिँदा कति पैसा आएको हुन्छ भन्नुहोस् त? 58 रुपियाँ आएको हुन्छ। तपाईँको पहिले ट्याक्स तिरेको हुन्छ र त्यो पैसा मिना दिने यो सरकार होइन, अहिलेको न्यायालय होइन। अनि कसरी यो सरकारलाई, यो तन्त्रलाई स्वीकार गर्न सकिन्छ भन्नुहोस् त?
तपाईँले भन्नु खोज्नुभयो राजा आउनुपर्छ,
मैले राजा आउनुपर्छ भनेको छैन। म तपाईँको साँच्चै भन्नुहुन्छ भने म तपाईँको राजा हुँदाखेरि जुन बेला राजा थिएँ, म त्यतिखेर सानो सानै थिएँ, म मनमा सोच्थेँ राजा पछाडि उसकै छोरा राजा, यो कस्तो शासक होला, यस्तो त हुनु हुँदैन, यो राम्रो मान्छे, यो टप लेभलको मान्छे त चुनिएर जानुपर्छ भन्ने सिद्धान्तको मान्छे हो, विचारको मान्छे हो। तर आज राजा आवश्यकता होइन, राजै आवश्यकता र राजाकै शासन आवश्यकता होइन, तर अहिलेको विकल्प चाहिँ अब हो कि जस्तो पनि भयो कि।
विकल्प चाहिँ हो। जस्तै अब यति कुरा बोलिरहँदाखेरि है, हिजो मात्रै रेणु दाहाललाई अलिकति चरित्र हत्या गर्ने प्रयास गरियो भनेर काठमाडौँमा एकजनालाई समातियो अरे। अब यो भिडियो तपाईँकोमा प्रसारण गर्दैछु, तपाईँलाई कतिको डर छ?
रेणु, यो भिडियो अहिलेको तपाईँले यो भिडियो अहिले होइन, म त तपाईँको अब सडकमा मलाई गोली हान्यो भने पनि सत्य कुरा बोल्दाखेरि भ्रष्टाचारको विषयमा कसैले गोली हान्छ भने मलाई खोज्नु पर्दैन, मलाई त्यो ठाउँमा बोलाओस्, म छाती खोलेर गोली थाप्न यसरी तयार छु। तपाईँको मलाई डरको त कुरै होइन, सत्य कुरा बोल्दाखेरि मलाई अब मर्न एक इन्च पनि डर छैन भनेपछि अरू त के डर हुनु र सर?
तपाईँको पछाडि चाहिँ को को छन् त? जस्तै तपाईँ अलिकति अन्यायमा पर्नुभयो अथवा दबाबमा पर्नुभयो भने तपाईँलाई साथ दिने को होला?
मलाई साथ दिने म जस्तै पिरमार्का भएका मान्छेहरू, यो राष्ट्रको माया गर्ने मान्छेहरू, यो राष्ट्रको उन्नति चाहने मान्छेहरू, युवाहरू तमाम हुनुहुन्छ नि, तमाम हुनुहुन्न र? तपाईँ यो राष्ट्रको माया गर्ने मान्छे होइन र? तपाईँ हुनुहुन्न र? तपाईँको एमालेका मान्छे हुनुहुन्छ, काङ्ग्रेसका मान्छे हुनुहुन्छ, राप्रपाका मान्छे हुनुहुन्छ, मधेसवादी दलका मान्छे हुनुहुन्छ, सारा हुनुहुन्छ नि। दुई चारजना नेताहरू पो जो खान पाएका छन्, जो चाट्न पाएका छन्, जो नेताको अघि पछि कुद्न पाएको छन्, तिनीहरू पो छन् त। सबै कम्युनिस्टहरू पछाडि छन् र सबै काङ्ग्रेसहरू पछाडि छन् र सबै पञ्चेहरू पछाडि छन् र छैनन् नि त। जसले खान पाएको छन् तिनीहरू मात्रै छन्, अरू त सर्वसाधारण जो पीर मार्गमा हुनुहुन्छ, मा भएको कम्युनिस्टहरू हुनुहुन्छ, काङ्ग्रेस हुनुहुन्छ, उहाँहरू सबै हुनुहुन्छ नि।
हुन्छ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अझै पनि म अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई एउटा विनम्र अनुरोध गर्न चाहन्छु। उहाँ एकदम सिकिस्त अवस्थामा पनि हुनुहुन्छ, बिरामी पनि हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना, उहाँको छोराछोरी पनि हुनुहुन्न। तपाईँ एकचोटि मर्ने बेलामा जनताको मनको कुरा बुझेर, मनका भावना बुझेर तपाईँले व्यक्तिवादी स्वार्थ, पार्टीवादी स्वार्थ भन्दा पनि राष्ट्र र देशको स्वार्थको लागि तपाईँ थोरै समयको लागि आजदेखि नै राम्रो काम गर्न थाल्नुहोस्। भोलि तपाईँको पक्षमा, तपाईँको पछाडि म गोली थाप्नको लागि तयार भएर अगाडि रहनेछु। र अब तपाईँ अलिकति पनि ढिला नगर्नुहोस्। यदि तपाईँको हातमा अहिले छ यो कुरा, यो देशलाई समृद्धि गर्ने कुरा र यी भ्रष्टाचारीहरूलाई तल आउने र यी नालायकहरूलाई तल आउने तपाईँको हातमा छ, तपाईँलाई म चाहिँ यसको लागि अगाडि बढ्नको लागि अनुरोध गर्दै फेरि पनि म यो मिडियालाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.